स्थानीय तहको कार्य सम्पादनमा तनहुँको भानु नगरपालिका प्रथम भएको छ। राष्ट्रिय प्रकृति स्रोत तथा वित्तीय आयोगले सार्वजनिक गरेको मूल्याङ्कनको अन्तिम नतिजा अनुसार भानु नगरपालिकाले 71.4 अङ्क प्राप्त गरी तनहुँमा प्रथम भएको हो। भीमात नगरपालिकाले अङ्क प्राप्त गरी द्वितीय भएको छ।
68.4
त्यस्तै ब्यास नगरपालिकाले 56.4 अङ्क प्राप्त गरेको छ भने शुक्लागण्डकी नगरपालिकाले 52.4 अङ्क प्राप्त गरेको छ। त्यस्तै गाउँपालिकातर्फ बन्दीपुरले 59.8 अङ्क, म्याग्दीले 59.5 अङ्क, रिसिङले 56.3 अङ्क, आपुखैरेनीले 56 र घिरिङ गाउँपालिकाले 43.2 अङ्क प्राप्त गरेको हो। आर्थिक वर्षको राजस्व तथा आय व्ययको अनुमान समयमा नगर तथा गाउँसभा पेश गरे नगरेको देखि समयमा बजेट प्राप्त भए नभएको, स्थानीय तहले प्रदेश तथा संघमा पठाउनु पर्ने राजस्व समयमा पठाए नपठाएको, शिक्षा, स्वास्थ्य, राजस्व तथा विद्यार्थी भर्ना, चालु तथा पुँजीगत खर्चसम्मका विभिन्न 17वटा सूचाङ्कमा मूल्याङ्कन हुने गर्दछ। आयोगले प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनमा कार्यविधि 2078 अनुसार विभिन्न 17 सूचकको आधारमा मूल्याङ्कन गरेको छ, जसमा असार 10 भित्र बजेट पेश गरे नगरे, असार मसान्त भित्र बजेट पारित गरे नगरेको, आय व्ययको प्रक्षेपण पुस मसान्त भित्र अर्थ मन्त्रालयमा पेश गरे नगरेको, बजेट वार्षिक समीक्षा गरी कार्तिक मसान्त भित्र सार्वजनिक गरे नगरेको जस्ता सूचक राखेको छ। त्यस्तै विनियोजित रकम अनुसार खर्चको व्यवस्था, बेरुजुको अवस्था, स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र प्रयोग भए नभएको जस्ता सूचकका आधारमा मूल्याङ्कन गरिएको हो। त्यस्तै गरी स्वास्थ्य र शिक्षालाई पनि प्रमुख सूचकको रूपमा लिँदै गर्भवती महिलाको 4 पटक गर्भजाँच गरेको महिलाको, पुनः खोप लगाएका बालबालिका र शिक्षा सामुदायिक विद्यालयमा कक्षा 10मा 1.6 भन्दा बढी जीपीए प्राप्त गरेको विद्यार्थी, कक्षा 8 भन्दा बढी, कक्षा 9मा विद्यार्थी टिकाउको दरका लागि सूचकहरू रहेका छन्। वित्तीय आयोगले वित्तीय अनुदान दिँदा स्थानीय तहको कार्य सम्पादनलाई पनि हेरेर सिफारिस गर्नका लागि कार्य सम्पादन मूल्याङ्कन हेर्ने गरिएको छ।